अय्युब 4 अध्याय। अय्युबलाई एलिपजको हप्के। जब एलिपज तेमानीले जवाब दिए, यदि कसैले तपाईंसित कुरा गर्ने आँट गर्यो भने के तपाईँ अधीर बन्नुहुन्छ? तर को नबोली बस्न सक्ला? सम्झनुहोस्, तपाईँले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाईँले कसरी बलियो पार्नुभएको छ। ठक्कर खानेहरू तपाईँका वचनले सम्हालिए र तपाईँले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब सङ्कष्ट तपाईँमाथि आइलाग्यो र तपाईँ निरुत्साहित हुनुहुन्छ। यसले प्रहार गर्दा तपाईँ हरेस खानुहुन्छ। के तपाईँको धर्म नै तपाईँको निम्ति भरोसा र तपाईँको निर्दोष जीवन तपाईँको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ कष्ट पाएको तपाईँले देख्नुभएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुष्ट छर्नेहरूले आफैले छरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वंस हुन्छन्, उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन् र घोरुन् तापनि ठूला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनीका डमरूहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको काने खुसी मेरो कानले सुन्यो। रातका बैचैन सपनाहरूमा जब म मानिसहरू घोर निन्द्रामा परेका हुन्छन्, त्रास र थरहरीले मलाई पक्रे र मेरो हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो, तर त्यो के हो मैले ठम्म्याउन सकिनँ। एउटा आकार मेरो आँखाको अघि खडा भयो। यसो भनेर एउटा मधुर स्वर मैले सुने, के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहर्न सक्छ? के कुनै प्राणी आफ्नो सृष्टिकर्ताभन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लाउनुभयो भने त माटोको घरमा बस्ने माथि झन बढी क्रोध किन भेटाउनुहुन्न? जसको आधार त धुलो नै हो, जो सानो पुतली चाहिँ कुल्ची मिल्ची पारिन सक्छ। तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्, कसैले थाहा नपाई तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरू माथि तानिएका छैनन् र? यसरी तिनीहरू ज्ञान बिना नै मर्छन्।